नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। सरकारले आफ्नो प्राथमिकता तय गर्यो र भन्यो कि समृद्ध नेपाल, सुखी नेपाली। जनमतको हिसाबले हेर्ने हो भने सरकारसँग संसदमा सुविधाजनक बहुमत छ, सत्तारूढ पार्टीसँग मात्रै, र समग्रमा 2/3 बहुमत छ। संविधान निर्माण, संविधान कार्यान्वयन पछिको यो सरकारले आर्थिक विकास र समृद्धिका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नेछ भन्ने जनअपेक्षा एकातिर थियो भने राजनीतिक रूपमा पनि सरकारलाई केही काम गर्नुपर्ने बाध्यता थियो। यद्यपि प्रतिपक्षको दृष्टिमा यो सरकार निरन्तर ओह्रालोतर्फ लागिरहेको छ। नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक प्रतिवेदनबाटै भ्रष्टाचार मौलाएको र विकास निर्माणका काममा सरकार असफल भएको ठहर गरिसकेको छ। यो सँगसँगै स्वयं प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्रका केही आन्तरिक राजनीति लगायतका विषयमा कुराकानी गर्न आजको यो बहसमा हामीसँग हुनुहुन्छ पूर्व अर्थराज्य मन्त्री एवं नेपाली काङ्ग्रेसका युवा नेता उदय शमशेर राणा। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
म सरकारबाटै काम सुरु गर्छु।
हजुर
पूर्व अर्थराज्य मन्त्रीको दृष्टिकोणमा अहिलेको सरकारले गर्दै गरेको आर्थिक विकास समृद्धिका कामहरू कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ?
हजुर, हेर्नुहोस्, यो दुर्भाग्यको कुरा हो। हामीले लगभग 20 वर्ष भयो नेपालको आर्थिक विकास जति हुनपर्ने नसकेको, किन नसकेको भने राजनीतिक स्थिरता भएन, शान्ति भएन भन्ने एउटा न्यु थियो। मैले त्यो बेला पनि भन्थेँ, होइन, हाम्रो आर्थिक विकास हुन सक्छ, तर राजनीतिक स्थिरता नभए पनि राजनीतिक सहमति, आर्थिक विषयमा राजनीतिक सहमति भए पनि हुन्छ भन्ने हाम्रो भनाइ थियो। तर सबैको भनाइमा हामी सबै लहलहमा लाग्यौँ, आर्थिक राजनीतिक स्थिरता शान्ति आइसक्यो आर्थिक विकास हुन्छ भनेर। तर अहिलेको तपाईँको आर्थिक तथ्याङ्क यो अहिलेको र तपाईँले चुनावी सरकारको, शेरबहादुर सरकार, जब म त्यहाँ अर्थ राज्य मन्त्री थिएँ त्यो बेलाको तथ्याङ्क हेऱ्यो भने त्यो बेलाको तथ्याङ्क बलियो देखिन्छ। त्यसैले अब म दुई तिनवटा मुख्य कुरामा मात्र केन्द्रित हुन्छु, यो धेरै कुराहरू पनि छ। सबैभन्दा ठुलो समस्या नेपालमा भनेको तपाईँको के अरे यो ब्यालेन्स अफ पेमेन्ट लगायत तपाईँको ब्यालेन्स अफ पेमेन्ट अहिलेसम्म हामीले ब्यालेन्स अफ पेमेन्ट मेन्टेन गरिरहेछौँ, तर हाम्रो इम्पोर्ट र एक्सपोर्टको हामीले अहिलेको परिस्थिति हेऱ्यो भने एक रुपियाँको हामीले एक्सपोर्ट गरे पनि अहिले 15 रुपियाँको इम्पोर्ट गरिरहेछ। यसलाई हामी व्यापार घाटा भन्छौँ। व्यापार घाटाको परिस्थिति पनि अत्यन्तै गुज्रेर गइरहेछ, झनै बिग्रेर गइरहेछ। र त्यो परिस्थिति केही बेर लम्बे भने हाम्रो जुन फरेन रिजर्भ हुन्छ त्यो पनि लगभग 5-6 महिनाको छ भन्ने कुरा सुनेको छु, तर मैले बुझेको त्यहाँ 3-4 महिना 5 महिनाको भन्दा बढी फरेन रिजर्भ छैन। र यही परिस्थितिमा यो कुरा अगाडि गयो भने हामीले भोलि पैसा नतिर्न सक्ने परिस्थिति हुन्छ, हामीसँग पैसा हुँदैन, हामीसँग फरेन करेन्सी हुँदैन। त्यो परिस्थिति भइसकेपछि हाम्रो नेपाली करेन्सी डिभ्याल्यु हुन्छ र डिभ्याल्यु भइसकेपछि त्यसको भाउ नै हुँदैन। 100 रुपियाँको भ्याल्यु 10 रुपियाँमा झर्न सक्ने परिस्थिति पनि आउँछ। र यो यसलाई कन्ट्रोल गर्न सरकारले केही गरेको देखेन।
जस्तो व्यापार घाटाका कारणले विदेशी मुद्राको सञ्चित चाहिँ घट्दै गएका कारणले जसरी अर्थतन्त्र टाट पल्टने स्थितिको यहाँले आकलन गर्नुभयो, त्यसका लागि यो स्वाभाविक कुराहरू कारक हुन् वा सरकारको उपस्थिति कमजोर भएका कारणले मात्रै हो?
हजुर हजुर, यो तपाईँको एउटा त्यहाँ जुन किसिमको कन्फिडेन्स पहिले तपाईँको यो स्थिर सरकार आइसकेपछि धेरै व्यापारी जो मसँग मेरो साथीहरू पनि थिए, उनीहरूले पनि भन्यो तपाईँ चुनाव हार्नुभयो, काङ्ग्रेस भए भए राम्रै हुन्थ्यो, तर यो स्थिर सरकार आइसकेपछि हामीले नेपालमा अझै हाम्रो व्यापार बढाउँछौँ, उद्योग बढाउँछौँ, इन्भेस्टमेन्ट बढाउँछौँ भन्ने नेपालीहरूको मनस्थिति थिए। तर अहिले त्यही व्यापारीहरू अहिले लुकेर हिँड्न लागेको छ। यो तपाईँको हामीले एक्सपोर्ट इन्क्रिज गर्नको निम्ति हामीले विदेशी लगानी ल्याए पनि त्यो ब्यालेन्स अफ पेमेन्ट व्यापार घाटालाई त्यसले काउन्टर गर्छ।
तर त्यो हुन सक्ने परिस्थिति देखेन, किनभने यो सरकारलाई कोहीले पनि विश्वास गरेको देखेन।
भनेको विदेशी लगानी पनि सरकारले भने जस्तो आएन, स्वदेशी लगानीकर्ताहरू पनि अहिले उत्साहित भइहाल्ने स्थिति भएन, जसले उत्पादनमा असर गर्यो।
अहिले उत्साहित भन्दा पनि विदेशी लगानीको के हुँदो रहेछ भने विदेशी लगानी आउँछ जब त्यहाँ विभिन्न फ्याक्टर छ, तर मेरो हिसाबमा मुख्य फ्याक्टर जब स्वदेशी व्यापारीहरूले आफ्नो देशमा लगानी अथवा व्यापार बढाउन लाग्छ तब विदेशीहरू आउँछ। तर स्वदेशीहरू नै लुकेर अहिले चुप्प लागेर बस्छ, विदेशी लगानी आउन अत्यन्तै गाह्रो पर्छ।
तर सरकारले त एकदम वातावरण राम्रो बन्दै गइरहेछ, समृद्धितर्फ छौँ भन्छ,
विदेशी लगानी पनि हेर्नुहोस्, यो तथ्याङ्कमा हामीले कुरा गर्नुपर्छ। विदेशी लगानीको निम्ति पनि यो हामी सरकारमा हुँदा भन्दा अहिले लगभग 40% विदेशी लगानी कम भएको छ। 40% विदेशी लगानी कम भएको छ। अहिलेको परिस्थितिमा अर्को ठुलो समस्या भनेको तपाईँको हाम्रो सरकारले पैसा खर्च गर्न सकिरहेको छैन। यो तपाईँको क्यापिटल एक्सपेन्डिचर, पूर्वाधारको निम्ति खर्चहरू त्यो हुन सकेको छैन। त्यही कारण पनि मार्केटमा, तर यो समस्या पहिल्यैदेखि थियो, अहिले नै अहिले भएको होइन। तर स्थिर सरकार आइसकेपछि त यसलाई त ठिक पार्न सक्नु पर्थ्यो नि, नत्र पहिलाको सरकार
तर अर्थतन्त्र बुझेको भनिन्छ अर्थमन्त्रीलाई। विगतमा उहाँले त्यस्ता धेरै महत्त्वपूर्ण निकायमा पनि काम गर्नुभयो, धेरै योजनाहरू ल्याउन खोजेको जस्तो पनि देखिन्छ। के भएन? यो राजनीतिक नेतृत्वप्रतिको अविश्वास भयो अथवा वातावरणै बनेन, मिनिमम आधार पनि बनेन?
हेर्नुहोस्, एउटा यो उहाँ त अब बुद्धिजीवी पनि हो, उहाँ दिल्ली स्कुल अफ इकोनोमिक्समा पिएचडी पनि इकोनोमिक्समा गरेको, उहाँले पिएचडी गर्दाखेरि म त्यही युनिभर्सिटीमा ब्याचलर स्टुडेन्ट पनि थिएँ। म उहाँलाई इज्जत गर्छु, तर टेक्नोक्र्याट कहिले पोलिटिसियन हुन पनि अलिकति टाइम लाग्दो रहेछ। तर साथसाथै यो कम्युनिस्ट गभर्मेन्ट हो, होइन? तपाईँको यो लिबरल कम्युनिस्ट भनौँ अथवा कम्युनिस्ट भनेको कम्युनिस्टै हुन्छ। त्यसैले विदेशबाट विदेशी लगानी व्यापारीहरूले हेर्दाखेरि पनि तपाईँको त्यहाँ कम्युनिस्ट गभर्मेन्ट सरकार छ भनेपछि अलिकति झस्किन्छ।
भनेको कम्युनिस्ट हुनु नै सरकारका लागि अहिले अप्ठ्यारो भयो।
साथसाथै उहाँहरूको पोलिसी पनि त्यस्तै छ। अहिले तपाईँको उहाँहरूले मुखले एउटा कुरा गर्नुहुन्छ, विदेशी लगानीको आशा गर्नुहुन्छ, तर अहिले हाम्रो नेपालमा सबैभन्दा ठुलो भने उनीहरूले नाफा कमाएको पैसा त बाहिर लग्न पाउनु पर्यो नि, नत्र पैसा लिएर आउने, नाफा कमाउने, नाफा बाहिर लग्न नपाउने भएपछि त समस्या छ। त्यो हाम्रो अत्यन्तै ठुलो एउटा समस्या हो। त्यसमा हल गर्न उहाँहरूले अहिले गर्नु सक्नु भएको छैन।
भनेको मूलत त यो सरकारले नीतिगत काम गर्नु पर्थ्यो।
अर्को एउटा नीतिगत कामभन्दा पनि महत्त्वपूर्ण सुरक्षा। तपाईँ कुनै पनि विदेशी लगानीले आफ्नो लगानी डुबे तापनि आफ्नो सुरक्षालाई आफ्नो लगानीभन्दा प्राथमिकतामा राख्छ, तर त्यो सुरक्षा पनि सरकारले दिन सकेको छैन। समय समयमा प्रधानमन्त्रीको मुड अनुसार सरकारको नीति पोलिसीहरू पनि चेन्ज भएको छ। उदाहरणको निम्ति एउटा यो मेलम्ची खानेपानीमा तपाईँको त्यहाँ समस्या आयो। त्यो समस्या आइसकेपछि त्यहाँका कामदारहरू, इटालियन कामदारहरू विदेश फर्किने, क्रिसमसको निम्ति विदेश जान लागे। तर अहिले सिधै सरकारको निर्देशनमा उनीहरूको पासपोर्ट पनि खिच्यो। कुनै पनि देशले अर्को देशको पासपोर्ट खिच्ने अधिकार छैन, त्यो खिच्ने निर्देशन अदालतले दिनुपर्छ, सरकारले दिनु मिल्दैन। किनभने यो मेरो पासपोर्ट भने मेरो आफ्नो स्वतन्त्रता, आफ्नो राष्ट्रता हो।
त्यो भनेको मेलम्चीको इटालियन कामदारहरूलाई सरकारकै बलमा भगाइयो भन्न मिल्छ?
भगाइया होइन, उनीहरूलाई धम्काइयो, उनीहरूलाई रोकियो,
उनीहरू फर्कने वातावरण पनि बनेन।
उनीहरूको फर्किने वातावरण, उनीहरू फर्किन पनि सक्छ होइन। हामीले समाउने भने त कम्पनीको मालिकलाई, त्यहाँका कामदारहरूलाई होइन। कामदारहरूलाई होस्टेज राखेर कम्पनीलाई थर्काएर टेबल मुनिबाट पैसा लिन खोज्या कुरो यो सार्वजनिक भइसक्यो। हेर्नुहोस्,
भनेको यसमा ठुलो चलखेल छ मेलम्चीको सन्दर्भमा।
यसमा चलखेल पनि छ र चलखेल गर्नको निम्ति, पैसाको गर्नको निम्ति जे पनि गर्न तयार भइसकेपछि र सरकार आफैले नियम कानुनमा नउभिसकेपछि अनि अरू किन उभिनुपर्छ? विप्लवलाई किन दोष दिने?
अहिले तपाईँको यो सरकार र यो प्रधानमन्त्रीलाई यति घमण्ड भएको छ, उसले जे गरे पनि हुन्छ भन्ने छ। तर लोकतन्त्रमा नियम कानुनमा सरकार पनि बस्नुपर्छ, मन्त्री पनि बस्नुपर्छ, प्रधानमन्त्री पनि बस्नुपर्छ, राष्ट्रपति पनि बस्नुपर्छ।
तपाईँको यति कुराहरू सुनिसक्दाखेरि त सरकारले त समृद्धि नजिकै आइसक्यो, हामी यसका लागि आधार बनाउँछौँ, समृद्धिको आधार वर्ष मात्रै हामीले गुजारेका छौँ, अझै केही समय बाँकी छ, देखिने गरी काम हुन्छ, समृद्ध नेपाल हुन्छ, सुखी नेपाली हुन्छन् भनेको छ। कसको कुरा विश्वास गर्ने? जनताले त के कुरा हेरेर यो यसको फर्मल इन्डिकेटर चाहिँ के हो मान्छेले बुझ्ने?
होइन, फर्मल इन्डिकेटर भने आज तपाईँको चाबेलको यो स्टुडियोमा म आएँ, तर तपाईँको बाटोको हालत त्यहाँ पुरै बाटो खनेर त्यहाँ पुरै जाम भएको छ। त्यसैले तपाईँहरूले मलाई यो मैले ढिलो भइसक्यो भनिसकेपछि तपाईँहरूले मोटरसाइकल पठाएर मलाई मोटरसाइकलमा ल्याउनु भएको छ। आज तपाईँहरूले यो इन्टरभ्यू दिँदाखेरि म त्यहाँ आइपुग्दाखेरि बिहानको 7:45 थियो। बिहानको 7:45 बाटो खन्या छ, पुरै ट्राफिक जाम छ, अस्तव्यस्त छ। अनि यसलाई समृद्धि भन्छ। मैले सानो उदाहरण आज तपाईँहरूको आँखाको अगाडिको उदाहरण दिएको, यो परिस्थिति छ। अहिले तपाईँ राष्ट्र गौरवको योजना भने कहाँ पुग्यो राष्ट्र गौरवको योजना? अहिले तपाईँको भिजिट नेपाल 2020 को जुन पहिला, योभन्दा पहिला पनि भिजिट नेपालको क्याम्पेन भएको थियो, त्यो क्याम्पेन तपाईँको 2 वर्षदेखि निरन्तर रूपमा चलेको थियो। अहिले भिजिट नेपालको क्याम्पेन अलिअलि नयाँ मन्त्री आएपछि अलिअलि त्यसले सास फेर्न सुरु गरेको छ, लगभग 4 महिना मात्र बाँकी छ। जति नै युवा अथवा एफिसियन्ट मन्त्री भए पनि जब पार्टी र प्रधानमन्त्री नै को ठेगान छैन, उसले भन्ने के हो? अब तपाईँको भिडियो कन्फरेन्स गरेर क्याबिनेट मिटिङ कहीँ गर्न सकिन्छ? कुनै दुनियाँमा भएको छ? मिटिङहरू हुन सकिन्छ। अब प्रधानमन्त्रीको आफ्नै महासचिव, पहिला त महासचिव थिए क्यारे, अहिले ईश्वर पोखरेल, त्यति पनि विश्वास छैन आफू आफूमा। हेर्नुहोस्, कम्युनिस्ट भन्दा त्यस्तो हुँदो रहेछ। कहिले देख्नु भएको छ काङ्ग्रेसी प्रधानमन्त्री विदेश जाँदाखेरि कार्यवाहक त अर्को पार्टीका उप प्रधानमन्त्रीलाई पनि छोडेको छ नि, उहाँले त आफ्नै उप प्रधानमन्त्री
भनेको प्रधानमन्त्री र उपप्रधानमन्त्रीकै बिचमा एउटा अविश्वास छ भन्ने कुरा यसले देखायो, अथवा प्रधानमन्त्रीलाई सबै कुरा मैले गर्नुपर्छ, मेरो मातहत गर्नुपर्छ भन्ने लागेको पनि हुनसक्छ।
देखाएन त। हेर्नुहोस्, यो दुइटै हो, दुइटै हो।
के फरक पर्छ र कार्यकारीले सबै कुरा आफूले लिड गर्छु भन्दाखेरि त्यसले फरक पर्छ र?
होइन, हेर्नुहोस्, सरकार भनेको देश भने विश्वासमा चल्छ। अब आफूले त तपाईँले, म तपाईँको एउटा मन्त्रालयको मन्त्री, मैले त्यो निर्देशन दिँदाखेरि अथवा म एउटा पार्टीको नेता, मैले निर्देशन दिँदाखेरि अथवा मेरो नेताले मलाई निर्देशन दिँदाखेरि यो निर्देशन दिइसकेपछि काम हुन्छ भन्ने विश्वास हुन्छ। त्यो नभए भने त्यो तपाईँको निर्देशन लागू हुन सक्ने परिस्थिति हुँदैन। स्वयं प्रधानमन्त्री, स्वयं एउटै पार्टी, जुटेको पार्टीको पनि एउटै पार्टी एमालेबाट आएका, एमालेभित्र पनि एउटै गुटको हो कि होइन?
त्यति हुँदा पनि विश्वास देखिएन।
त्यति हुँदा पनि विश्वास छैन। अनि तपाईँको यो टेक्नोलोजी भन्दैमा, किनभने उसमा त अब यो सरकारले नै भने यो क्याबिनेट मिटिङको गोप्यताको कुरा पनि आउँछ। त्यसैले हामी सरकारमा हुँदा चाहिँ क्याबिनेट मिटिङ सकिने बित्तिकै सार्वजनिक गर्थ्यौँ सबै कुरा, किनभने सबैले थाहा पाउने नै भयो। त्यसैले यो तपाईँको 24 घन्टा रोकेर मात्र न्युज प्रकाशन गर्ने पुरानो पहिला चलन थियो। यो सरकारले चलन सुरु गरे गोप्यताको महत्त्व दिँदै, ठिकै होला हामीले भन्ठान्यौँ, तर अहिले भिडियो कन्फरेन्स गरेपछि त सबैले त्यहाँबाट त तान्न सक्ने परिस्थिति हुन्छ नि। मैले मात्र तपाईँ
खैर, यो सबै कुराको पछाडि प्रधानमन्त्री यसको लिडर भएका कारणले प्रधानमन्त्रीको दिमागमा के चलिरहेछ भन्ने कुराले तपाईँले भनेको आर्थिक समृद्धिका क्षेत्रमा गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने अरू काम र यस्ता गतिविधिलाई नियन्त्रण गर्छ। प्रधानमन्त्रीलाई तपाईँ कतिको सफल देख्नुहुन्छ? अब यो अवधि जति उहाँले गुजार्नुभयो अथवा अझै 3.5 वर्ष जति हाराहारी समय छ, कहाँ देख्नुहुन्छ देशलाई यो अवधिमा?
हेर्नुहोस्, यही प्रधानमन्त्रीले यही हिसाबले हामी अगाडि बढ्यौँ भने, मैले अघि भनिहालेँ, हेर्नुहोस्, हाम्रो देश टाट पल्टेर पैसा नतिर्न सक्ने परिस्थिति हुन्छ। अहिले तपाईँको धेरै लगानीकर्ताहरू झोला बोकेर बसिरहेछ स्वदेशमा पनि विदेशमा पनि, तर उनीहरूले इन्भेस्ट गर्ने वातावरण अहिले देखेको छैन। अर्को कुरा तपाईँको यो कतिपय अब हाम्रै नेपाली व्यापारीहरूलाई कुरा मिलेन भने तँलाई थुनिदिन्छु भनेर गृहमन्त्रीले स्वयं भनेको छ। तपाईँको कुनै पनि व्यापारीले चोरी गरे भने, भ्याट छले भने उसलाई कानुनी प्रक्रियामा लग्ने हो, तर सिधै गएर तिमीलाई थुन्छु भन्ने अधिकार त्यो पञ्चायतकालमा र राणा शासनमा मात्र थियो।
खैर, सरकारसँग अपेक्षा यसरी निराश हुँदैछ भने प्रतिपक्षले यहाँनिर के काम गरिरहेछ, जनताले किन यो बुझिरहेको छैन त? त्यसो भए तपाईँहरूले पनि त सही ढङ्गले बुझाउन सक्नु भएन कि
होइन, जनताले त बुझेको छ। तपाईँहरूकै मिडियामा, सोसियल मिडियामा हेर्नुहोस्, कतिपय कुराहरू जनता आफैले यो कुराहरू बोलिरहेको छ, मिडियाले पनि बोलिरहेको छ। त्यति मात्र होइन, जुन किसिमको निरङ्कुशतिर यो सरकार ढल्केको कुरा त्यसमा तपाईँहरू मिडियाकै साथीहरूले पनि यसमा महसुस गर्नुभएको छ। 2 दिन अगाडि अप्पर हाउसमा मिडिया सम्बन्धी विधेयक पनि पेस भएको छ, होइन? त्यसमा पनि जुन हिसाबले मिडिया काउन्सिललाई लगभग पोलिटिसाइज गरेको छ, मैले बुझेको अनुसार 7 जना मिडिया काउन्सिलका सदस्यहरूमध्येमा एकजना मात्र स्वतन्त्र व्यक्ति हुन्छ, अरू सबै राजनीतिक नियुक्ति अथवा कर्मचारी भइसकेपछि मिडिया काउन्सिललाई पनि सरकारले पुरै कब्जामा लिएको छ। तपाईँको नेपालको संविधान जुन हामीले लेखेको संविधानमा विभिन्न राजनीतिक कमिसनहरू जुन विधानमा लेखेको छ त्यसलाई मोनिटरिङ गर्ने काम सरकारको हो। तर त्यहाँ के लेखेको छ एउटा धारामा भने ह्युमन राइट्स कमिसन अथवा मानवाधिकार आयोगलाई बाहेक अरू सबैलाई सरकारले मोनिटरिङ गर्नुपर्छ भनेपछि मानवाधिकार एउटा स्वतन्त्र निकाय जसलाई कुनै पनि तपाईँको अदालतले पनि सरकारले पनि संसदले पनि डाइरेक्टली हस्तक्षेप गर्न सक्दैन, होइन?
सरकारले पनि?
तर अहिले त्यसलाई अटर्नी जेनरलको अफिसको एउटा शाखा बनाएको छ, किनभने
मैले भनेको यत्र सबै कुराहरू हुँदै गर्दाखेरि पनि तपाईँ हुन त यति बेला संसदमा हुनुहुन्न, संसदीय भूमिकामा हुनुहुन्न, पार्टीको केन्द्रीय समितिमा हुनुहुन्न, यद्यपि तपाईँ त्यस्तो निर्णायक ठाउँमा हुनुहुन्छ जहाँबाट तपाईँले बोल्दा नेताहरूले सुन्ने, थाहा पाउने, पार्टीलाई झकझकाउने स्थिति छ। काङ्ग्रेसको भूमिकाप्रति तपाईँ स्वयं कतिको सन्तुष्ट हुनुहुन्छ?
अब एउटा कुरा छ हेर्नुहोस्, काङ्ग्रेसले पनि अब हामीले चुनाव हारेका छौँ, चुनाव मात्र हारे होइन, हामीले नराम्री चुनाव हारेका छौँ। त्यसैले हामीले सुरुमै सरकारले गरेको गतिविधिमा हामीले कुराहरू उठाएका छौँ। यो 2 वर्ष हुन लाग्यो सरकारको, लगभग कुरा उठाउँदै आएको छौँ, तर हामीले विरोध गरेर सडकमै उत्रिसकेका छैनौँ, विरोध गरेर संसदलाई नै ठ्याप्प पार्ने गर्न सकेका छैनौँ, विरोध गरेर सिंहदरबार घेरिसकेको छैनौँ। किनभने हामीले पनि के महसुस गर्नुपर्छ भने यो सरकारले झन्डै 2/3 जनताको नभए पनि 2/3 सिटको भोटको विश्वास लिएर उहाँहरू बस्नु भएको छ। त्यसैले पनि नेपाली जनताले यो सरकारले कसरी काम गर्नुपर्छ हेर्नु पनि पर्छ, नत्र सरकार हामीले विरोध गर्ने बित्तिकै यो राजनीतिक मुद्दा बनेर यो सबै कुरा बाङ्गेर जान्छ। अब तपाईँको नेपाली काङ्ग्रेसको पहिलो चरणको जागरण अभियान सकियो र अब हाम्रो 24 गतेपछि हामीले दोस्रो चरणको जागरण अभियान सुरु गर्छौँ र तेस्रो चरणमा अब हामी जान्छौँ। र हाम्रो अहिलेसम्म हेर्नुहोस्, नेपाली काङ्ग्रेसले विरोध जनाएको छ, होइन? एक दुईचोटि हामी सरकार सडकमै उत्रिया छौँ, पार्टी नउत्रे पनि भातृ सङ्गठनहरू उत्रिया छ।
भनेको अब चाहिँ हामी पूर्ण रूपमै सडकमा आउन पनि तयार छौँ भन्न खोज्नु भएको।
तर हामीले के हो भने अब हामीले संसद र तपाईँको सडकमा चाहिँ हाम्रो क्रियाशीलता बढ्ने छ। र अहिले
तर काङ्ग्रेसको यो क्रियाशीलताको सन्दर्भ जोड्दाखेरि नि प्रतिपक्षका रूपमा एउटा ठुलो शक्तिसँग उसले प्रतिस्पर्धा गर्नु छ, आफ्नो ठाउँमा छ, तर आन्तरिक प्रतिस्पर्धा यति धेरै भयो कि काङ्ग्रेस त अब यो प्रतिस्पर्धामा उत्रिन सक्दैन अथवा काङ्ग्रेस निकै कमजोर भइसक्यो भन्ने विश्लेषण गरिन्छ।
हजुर हेर्नुहोस्, काङ्ग्रेस कमजोर भएको छैन, हाम्रो भोट ब्याङ्क इन्ट्याक्ट छ, तर त्यसलाई हामीले परिचालन गरिसकेको छैनौँ अथवा गर्न सकेन भने पनि हुन्छ, अथवा गरिसकेको छैन, भइसकेको छैन। मैले भनिहालेँ अब सुरु गर्छौँ। तर एउटा कुरा जुन खिचातानी हामीले पार्टीभित्र देखिरहेछौँ त्योभन्दा बढी अहिले विभिन्न मिडियाहरूमा आइरहेको छ। समस्या के हो भने काङ्ग्रेसमा सानो कुरा पनि हाम्रै नेताहरूले, हाम्रै साथीहरूले आएर अलिकति बङ्गाएर ठुलो कुरा मिडियामा गर्ने चलन छ। अहिले तपाईँको नेकपाको परिस्थिति हेर्नुहोस्, उनीहरूमा आफ्नो आन्तरिक द्वन्द्व हाम्रोभन्दा अत्यन्तै धेरै छ, तर धेरै कम कुरा मिडियामा आउँछ।
त्यो त काङ्ग्रेस हुनुको कारणले, कम्युनिस्ट हुनुको कारणले फरक पऱ्यो होला।
अहिले तपाईँको कुनै पनि व्यक्ति प्रधानमन्त्री स्वास्थ्य ट्रिटमेन्टको निम्ति नेपालमा चित्त नबुझेर सिङ्गापुर गइरहेछ, तपाईँलाई स्वास्थ्य के अरे स्वास्थ्यको लाभ भनेर मलाई तेरो चाहिँदैन भन्ने परिस्थिति काङ्ग्रेसमा कहिले पनि आउँदैन। तर नेकपाको विवाद बाहिर धेरै देखिन्न।
तर काङ्ग्रेसमा नि यसो सुन्दाखेरि सभापतिले बोलेको सुन्यो भने जहिले पनि पार्टी चाहिँ एकताबद्ध बनाएर लान्छु, एक ढिक्का बनाउँछु, अब लान्छु, अब पार्टीलाई ठुलो पार्टी बनाउँछु भने जस्तो देखिन्छ। अरू नेताको पनि कुरा सुन्यो भने अब पार्टीमा एकता आवश्यक छ भन्ने देखिन्छ। यो एकताको डम्फु मात्रै बच्छ काङ्ग्रेसमा कि साँच्चीको एकता पनि हुन्छ? के हो त्यो एकता भनेको?
होइन, तपाईँको एकताको डम्फु होइन, हाम्रो तपाईँको ग्रुपिजमको डम्फु बजाइदियो बढी जति छ। अहिले तपाईँले बुझेअनुसार नेकपाका कतिपय नेताहरू सँगै एउटा टेबलमा बसेर कुरा गर्न तयार हुँदैन, सँगै एउटा टेबलमा कफी अहिले तपाईँको काङ्ग्रेसमा समस्या के हो भने अहिले हाम्रै मैले बुझेअनुसार अथवा मैले सुनेअनुसार हाम्रो शीर्ष नेताहरू पनि सानो नेविसङ्घको उमेरदेखि 15-16 वर्षको उमेरदेखि सँगै काम गर्दै आएका धेरै अहिले शीर्ष नेताहरू छन्।
खैर नेकपालाई छोडिदिउँ न, यसमा काङ्ग्रेसको मात्रै कुरा गर्दा।
उहाँहरू कहिले कहिले तँतर मम गरेर साथीभाइको कुरा गर्छन्। त्यसैले अहिले हाम्रो सुझाव हाम्रो नेताहरूलाई र कतिपय युवा साथीहरूलाई मिडियामा हाइलाइट हुन अथवा पब्लिसिटीको निम्ति जथाभावी बोल्दिन भएन। हाम्रो मिटिङमा जे भएको छ त्यही कुरा बोल्दै पनि हुन्छ, तर बङ्गाई चौडाइ बढी बोट दिइरहेछ। त्यसैले हाम्रो पार्टीभित्र ग्रुपिजम छ।
तर खैर मिटिङमा के छलफल हुन्छ अलग कुरा हो, तर बाहिरबाट सार्वजनिक रूपमा देखिने कुरा जसरी केपी ओली सरकारसँग चाहिँ सुविधाजनक बहुमत थियो, काम गर्न सकेन भन्ने आरोप लगाउनुहुन्छ, त्यसरी नै त सभापति शेरबहादुर देउवासँग पनि त पार्टीभित्र सुविधाजनक बहुमत एउटा म्यान्डेट थियो, तर उहाँले किन काम गर्न सक्नु भएन त? किन आज चाहिँ विभागहरू गठन हुन सकेनन्? किन चाहिँ कार्य समितिहरूले पूर्णता पाएनन्? किन भातृ संस्थाहरू लथालिङ्ग भए? यो त अवस्था छ नि,
होइन, तपाईँले भने ठिकै हो। हाम्रो पार्टीभित्र पनि केही कमजोरी, केही कमजोरी छ। तर यो विभागहरू पनि गठन हुनुपर्ने, भातृ संस्था विशेष गरेर नेवी सङ्घ तरुण दललाई पनि क्रियाशील गर्नुपर्ने यो पार्टीको कमजोरी हो, नेतृत्वको कमजोरी हो, त्यो हामी पनि भन्छौँ। तर साथसाथै नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो कमजोरी भनेको आफूले गरेको कामलाई तपाईँको प्रचार गर्न नसक्ने, आफ्नो भित्र केही समस्या आयो भने त्यसलाई व्यापक प्रचार गरिदिने, ठ्याक्कै हाम्रो उल्टो छ।
प्रचार गर्न सक्ने।
त्यसैले कहिले कहिले हामी डेमोक्रेटिक पार्टी भन्छौँ, अत्यन्तै बढी डेमोक्रेटिक हो अथवा छाडा डेमोक्रेटिक एउटा कल्चर हाम्रो पार्टीभित्र पनि डेभलप भएको मैले देखेँ। हेर्नुहोस्, तपाईँको कुनै यो
प्रजातन्त्रका नाममा पार्टीभित्र छाडा संस्कृति मौलाइन्छ,
छाडा संस्कृति पनि देखियो, तर साथसाथै छाडा संस्कृतिलाई पार्टी नेतृत्वले पनि त्यसलाई कन्ट्रोल गर्नुपर्छ। पार्टी नेतृत्व मात्र होइन, पार्टी सभापति मात्र होइन, विशेष गरेर शीर्ष नेता। अहिले तपाईँको हाम्रो गणेशमान सिंह, किसुनजी, गिर्जा बाउ हुँदा पनि उनीहरूको भित्र पनि आन्तरिक ग्रुपिजम थियो। तर कार्यकर्तालाई अब शीर्ष हाई लेभलका नेता कार्यकर्तालाई त्यो थाहा हुन्थ्यो, तर गाउँका कार्यकर्तालाई त्यसको बारे थाहा हुँदैन थियो।
तर अहिले त सबै छताछुल्ल छ।
त्यसैले अहिले छताछुल्ल छ। अहिले
को को मिले भने एकता भएको मानिन्छ भनौँ न, शीर्ष तहमा को को नेताहरूका बिचमा एउटा खालको सौहार्दता बन्यो भने काङ्ग्रेसमा एकता हुन्छ,
होइन, सौहार्दता सबै बीच सबै मिल्या छन्, हेर्नुहोस्
राजनीतिक सौहार्दता भनौँ न, अझ लेना देना पनि मिल्न पर्ने होला त्यसमा।
सबै मिल्या छन्, तर उहाँहरूले अलि व्यवहार मिलाउन सक्नु भएन। अलिकति तपाईँको आफू आफू मिल्या छन्, कुरा मिल्या छन्, होइन, अलिअलि ग्रुपिजम हुने स्वाभाविक पनि हो, कम्पिटिसन हुने स्वाभाविक पनि हो।
यो व्यवहार मिलाउनका लागि सभापति शेरबहादुर देउवालाई तपाईँको सुझाव के छ?
तर अब मैले त शेरबहादुर देउवालाई सुझाव दिने होइन, तर मेरो सबै नेताहरूलाई आग्रह के छ भने कोठाभित्र झगडा गर्नु, कोठा बाहिर आइसकेपछि सबै यो कोठाभित्र भएका कुरा छताछुल्न यो बाहिर चाहिँ नल्याइदिनुहोस् उहाँहरूले।
नेताहरूलाई अहिले महाधिवेशन लागिसकेको अथवा महाधिवेशनले छपक्कै छोपिसकेको जस्तो पनि देखिन्छ, नेतृत्व परिवर्तनका कुराहरू पनि आउँछन्। काङ्ग्रेसको आसन्न महाधिवेशन नेतृत्व परिवर्तनका दृष्टिकोणले कतिको महत्त्वपूर्ण मान्नुहुन्छ?
अब हेरौँ, अझै पनि केही समय बाँकी छ र सम्भावित एक वर्ष थपेर पनि महाधिवेशन हुन सक्ने भन्ने एउटा सम्भावना छ। तर म मान्दछु अहिले तपाईँको अधिवेशनको निम्ति झन्डै एक वर्ष बढी बाँकी छ, तर यो अधिवेशनको चर्चा मिडियामा आइसक्यो, होइन, कार्यकर्ता लेभलमा पुगिसक्यो। यो चर्चा नभए त्यहाँ पुग्दा पनि पुग्दैन थियो र होइन यो पुगिसक्यो।
नेताले नचाहेर पुगेको पनि होइन,
तर यो कतिपय अब तपाईँको अहिले नेकपातिर हामी केन्द्रित हुनुपर्ने छ, अधिवेशनतिर हामी केन्द्रित भइ त सकेका छैन, तर हुनु पनि उति उपयुक्त हुन्न। म एउटा उदाहरण दिन्छु। कतिपय कुराहरू अहिले तपाईँको इन्डियामा भारतीय जनता पार्टीले चुनाव जितिसकेपर भारतीय जनता पार्टीको अध्यक्ष अमित शाह अहिले वर्किङ प्रेसिडेन्ट गृहमन्त्री बने। गृहमन्त्री बनिसकेपछि उसले ह्यान्डओभर गरे वर्किङ प्रेसिडेन्ट अर्को कोही उहाँकै पार्टीका नेतालाई, धेरै सिनियर नेता पनि होइन, धेरै नाम नसुनेकै व्यक्तिलाई ह्यान्डओभर गरे। तर त्यो ह्यान्डओभर गर्ने क्रममा हो हल्ला केही थिएन, नेताहरू कोठामा बसेर पक्कै पनि त्यहाँ पनि कसलाई गर्ने कसो गर्ने
भनेको काङ्ग्रेसमा पनि नेतृत्वको प्रश्न जे हो त्यो आपसी हिसाबले मिलाउनुपर्छ।
त्यो चाहिँ कतिपय आपसी कुरा गर्न पर्यो। र अधिवेशन चाहिँ हाम्रो अत्यन्तै यो पार्टीको अधिवेशन मात्र होइन, हाम्रो तरुण दलको पनि, नेवी सङ्घको पनि, महिला सङ्घको पनि अधिवेशन चाहिँ यो अत्यन्तै लोकतान्त्रिक भनौँ कि अलिकति बढी यसमा समय जाने एनर्जी र समय चाहिँ टाइम चाहिँ अत्यन्तै बढी यसमा गयो र अधिवेशन हुनुपर्छ लोकतान्त्रिक पार्टीमा। तर यो 5 वर्ष समयमा धेरैजसो समय आन्तरिक चुनाव अथवा आन्तरिक अधिवेशन,
भनेको अन्तिममा छौँ हामी कार्यक्रमको, चुनावका लागि मात्रै काङ्ग्रेसको राजनीति गर्न भएन, आफू नेता बन्नलाई मात्रै काङ्ग्रेसको राजनीति सोच्न भएन, प्रतिस्पर्धाको बेलामा प्रतिस्पर्धा, अरू बेलामा काम।
हजुर, अनि के हुँदो रहेछ भने त्यो यो ग्रुपिजमको पनि एउटा लक्ष्मण रेखा हुन्छ, लक्ष्मण रेखाभित्र बस्दिनु पर्यो नेताहरू।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु भयो।
हस् नकुलजी, धन्यवाद।
दर्शकवृन्द, आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। खास गरी सरकारको पर्फर्मेन्स र सरकारले भन्दै गरेको आर्थिक समृद्धिलाई पूर्व अर्थ राज्यमन्त्रीको दृष्टिबाट उहाँले कसरी बुझ्नुभएको छ एउटा पाटो, अर्कोतिर नेपाली काङ्ग्रेसको नेताका रूपमा काङ्ग्रेसको आन्तरिक विषयमा उदय शमशेर राणाको बुझाइ के कस्तो छ, यो विषयमा केन्द्रित आजको यो बहस यहीँ सकिन्छ। यो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।